सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु।
अब मान्य सदस्य श्री रबि लामिछाने संक्षिप्तमा आफ्नो के कुराहरू राखिदिनु होला, संक्षिप्तमा।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला बालकुमारी घटनामा विदेशमा रोजगारीको अवसर नपाएर विदेशमा रोजगारी गरी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। रासोपाले रचनात्मक रूपमा सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर नभएका मान्छेहरूलाई, आफ्ना वरपर नभएका मान्छेहरूलाई बचाउनको निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनको निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्, 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो? प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो? हाम्रो केही पनि माग छैन।
प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ। धन्यवाद।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री कल्पना चौधरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आजको मेरो प्रश्न यस प्रकार छ। नेपालको संविधानको धारा 47मा मौलिक हकको कार्यान्वयन भन्ने सन्दर्भमा यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयन भएका लागि आवश्यकता अनुसार राज्यले यो संविधानको भागद्वारा प्रशस्त हकहरूको कार्यान्वयन गरिएको आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने कुरा निर्दिष्ट गरिएको छ। तर पनि संविधान जारी भएको 8 वर्ष भयो, तर पनि संविधानले व्यवस्था गरे अनुसार हालसम्म पनि निजामती ऐन नबन्दा भनौँ वा संविधानले क्लस्टर छुट्याए अनुसार ऐन संशोधन नहुँदा 2064 सालमा बनेको ऐन अनुसार थारूहरूले करिब 16-17 वर्षसम्म पनि आरक्षणको उपभोग गर्न पाएका छैनन् सम्माननीय प्रधानमन्त्रीज्यू। किनकि 64 सालमा आएको ऐनमा थारूहरूलाई मधेसी पहिचान दिएर सूचीकृत गर्दा थारूहरू मधेसी होइनन् भनेर आन्दोलन पनि गरेको स्मरण गराउन चाहन्छु। त्यस्तै तर हालसम्म पनि ऐन संशोधन नहुँदा थारूहरूमाथि अन्याय मात्र नभएर संविधानमाथि नै चुनौती भएको होइन र प्रधानमन्त्रीज्यू? 3 वर्षभित्र कानुन बनाउने संवैधानिक व्यवस्था संविधानले जारी गर्ने पक्ष राज्यले नै नमान्ने हो भने अरूले किन संविधान मान्ने भन्ने प्रश्न उठ्दैन र? त्यस्तै हाम्रा थारूहरूको जनसङ्ख्या 7% 8 लाख हुँदै पनि थारूहरूलाई किन ओझेलमा राखियो? थारूहरूमाथि यत्रो अन्याय किन गरियो? थारू यो देशको नागरिक होइन र प्रधानमन्त्रीज्यू? धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, माननीय कल्पना चौधरीले भर्खरै राख्नुभएको प्रश्नको उत्तर दिनु अगाडि सम्मान्य सभामुख महोदयको अनुमतिले म आज आकस्मिक समय लिएर प्रमुख प्रतिपक्षी दल र अन्य प्रतिपक्षी दलहरूले मुख्यतः बालकुमारी घटनाबारे उठाएको जिज्ञासामा केही राख्न जरुरी मैले महसुस गरेको छु। म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो विषयको संवेदनशीलता र गम्भीरता अनुसार सरकारको ध्यान आकर्षण गर्ने कोसिस गर्नुभएको छ, तर विषयलाई जुन ढङ्गले प्रस्तुत गरियो त्यो नेपाल सरकारको तर्फबाट बालकुमारी घटनाको बारेमा तत्काल लिएको पहल र त्यसपछि गरिएका क्रियाकलापबारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ। पहिलो कुरा म के भन्न चाहन्छु भने बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले, अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु। त्यसकारण सरकारले 10 लाख दियो त्यसपछि चुप लाग्यो भन्ने कुरा सत्य होइन। 10 लाखको कुरामा म के पनि भन्न चाहन्छु भने त्यो घटना विशेष भएकै कारणले रोजगारीको निम्ति विदेश जानको निम्ति आएका दुईजना होनहार युवाहरूको हत्या भएको घटनालाई गम्भीर रूपले लिएर उनका परिवारलाई एक एकजनालाई रोजगारी दिने निर्णय पनि सरकारले गरेको छ र श्रम मन्त्रालयले त्यो अफिसबाट थप रकम दिने व्यवस्था गर्न निर्देशन पनि नेपाल सरकारले दिइसकेको छ। त्यसकारण त्यो घटनाको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै सरकार अगाडि बढेको म जानकारी गराउन चाहन्छु। यति भनिसकेपछि म अब मान्य कल्पना चौधरीको प्रश्नको उत्तरतिर लाग्न चाहन्छु। मान्य कल्पना चौधरीले संविधानमा व्यवस्था गरिएका मौलिक हकको कार्यान्वयन र निजामती सेवामा थारूको आरक्षण सम्बन्धमा राख्नुभएको विषय आफैमा महत्त्वपूर्ण छ। थारू लगायत उत्पीडन र विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानुन निर्माण गर्ने विषयमा सरकार गम्भीर छ र प्रतिबद्ध पनि छ। थारू समुदायलाई छुट्टै आरक्षणको व्यवस्था सहितको राष्ट्रिय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरिसकिएको छ। मौलिक हकको भावना र मर्म तथा सम्मानित सर्वोच्च अदालतको परमादेशको कार्यान्वयन हुने गरी थारू समुदायलाई निजामती सेवामा छुट्टै आरक्षणको व्यवस्था सहितको सङ्घीय निजामती सेवा विधेयक संसदमा छिटै प्रस्तुत गरिने जानकारी पनि म यो सार्वभौम सांसदलाई गराउन चाहन्छु। मेरो उत्तर सिद्धियो कल्पना।
अब अर्का प्रश्नकर्ता माननीय श्री किरण कुमार शाहलाई प्रश्न राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न एकदम अति नै आवश्यक भएका कारणले अलिकति मैले प्रश्नभन्दा थपेँ। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो क्षेत्र लगायत देशभरि नै हिन्दू अल्पसङ्ख्यक रहेको ठाउँहरूमा प्रत्येक चाडपर्वमा अतिवादीहरूद्वारा हिंसक आक्रमण भइरहेको रहँदा राज्यले के गर्दैछ? के धर्मनिरपेक्षता हिन्दूहरूको समूल विनाशको लागि नै ल्याइएको होस्? प्रधानमन्त्रीजीसँग मेरो यो जिज्ञासा राखे। हिजैदेखि मेरो क्षेत्रमा कर्फ्यू लागू भइसकेको छ मूर्ति सिलाउने विषय लिएर। अर्को प्रश्न छ, सरकारले कागजी तथ्याङ्कमा देखाइरहेको आर्थिक सुधार जमिनमा देखिएको छैन। इतिहासमा कहिले नदेखिएको आर्थिक सङ्कट अहिले देखिएको छ। व्यापारीहरू व्यापार छोड्न बाध्य भइरहेको छ भने लाखौँ युवाहरू रोजगारविहीन भई देश छोड्न बाध्य भइरहेका छन्। यस्तो विकराल अवस्थामा युवाहरूलाई देशमै रोजगारीको अवसर सिर्जना गर्न र युवाहरूको विदेश पलायन रोक्न सरकारले के गरिरहेको छ? के जनता निसासिएर बसिरहँदा समेत प्रधानमन्त्रीलाई कुनै चिन्ता चासो र सरकार नै छैन र? त्यसै गरी मानव सभ्यताको जग भनेकै कृषि पानीको पर्याप्त उपलब्धता हो, तर चुरेको बढ्दो विनाशको कारण देशको अन्न भण्डारको रूपमा रहेको तराई मधेसमा कृषि मात्र होइन, खानेपानीको समेत अभाव हुँदैछ। यही हिसाबले अगाडि जाने हो भने मधेस चाँडै मरुभूमिमा परिणत हुने खतरा बढ्दैछ। सरकारलाई यो अवस्थाको बारेमा कुनै जानकारी छ कि छैन? यदि छ भने सरकारले यसप्रतिको दृष्टिकोण के हो? यस विषयमा म प्रधानमन्त्रीको स्पष्ट धारणा र योजना माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, धन्यवाद।
सम्माननीय श्री प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्य किरण कुमार शाहले अहिले नै एउटा नयाँ प्रश्न थप्नुभयो। सबैले यहीँ आएर प्रश्नमा प्रश्न थप्ने हो भने हाम्रो विधि प्रक्रिया अनुसार प्रश्न उत्तर कार्यक्रमकै अवस्था के हुन्छ भन्ने मलाई थोरै जिज्ञासा रहेको छ। तैपनि तपाईँले हिन्दू राष्ट्रको बारेमा जे कुरा राख्नुभयो मेरो ध्यान आकर्षण भएको छ, त्यसलाई गम्भीर रूपले लिइन्छ नै। मान्य किरण कुमार शाहले हिजो सोधेको प्रश्नको सन्दर्भमा अब म भन्न चाहन्छु। अर्थतन्त्रका समस्या, बेरोजगारी, युवा पलायनका साथै चुरेको विनाशका बारेमा उहाँले प्रश्न गर्नुभएको छ। सुरु अर्थतन्त्रबाटै गर्न चाहन्छु। अहिले अर्थतन्त्रका प्राय बाह्य सूचकहरू सकारात्मक छन्, तर अर्थतन्त्रमा दबाब र चाप भने अहिले पनि कायम नै छ। अर्थतन्त्रमा देखा परेका चुनौती हल गर्दै समष्टिगत आर्थिक स्थायित्व मार्फत देशभित्रै आएर रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध छ। सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको छ। देशभित्रै रोजगारीको अवसर सृजना गर्नका लागि आन्तरिक रोजगारी प्रवर्धन दशक अभियानको तयारी सरकारले गरिरहेको छ। उत्पादनमूलक क्षेत्रमा प्राथमिकताका साथ लगानी वृद्धि गरी स्वदेशी श्रमको स्वदेशमा नै उपयोग गर्न सिप विकास तथा रोजगारी सूचना प्रवाहमा स्थानीय तहको सहभागिता वृद्धि गर्ने कार्यक्रमलाई अभियानका रूपमा अघि बढाइँदैछ। दक्ष जनशक्ति उत्पादनका लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान गठन गरिएको छ। स्वरोजगार प्रवर्धनका लागि नवप्रवर्तन र स्टार्टअपलाई सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम राष्ट्रिय अभियानकै रूपमा सञ्चालन गर्ने र यसबाट एकैपटक बृहत रूपमा रोजगारी सृजना गर्ने लक्ष्यका साथ सरकारले गृह कार्य गरिरहेको छ। कृषि, पशुपन्छी पालन, घरेलु साना तथा मझौला उद्योग, पर्यटन, सूचना प्रविधि क्षेत्रमा सामूहिक उद्यमशीलता मार्फत उत्पादन र रोजगारी बढाउने विशेष कार्यक्रम 753वटै पालिकाहरूमा कार्यान्वयन गर्ने गरी अगाडि बढाइँदैछ। स्वदेश फर्किएर आफ्नै भूमिमा रोजगारी वा स्वरोजगारी गर्ने चाहनेले यस कार्यक्रममा सहभागी हुन विदेशबाटै आवेदन दिन सक्ने गरी नयाँ व्यवस्था अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन यसको हालको ढाँचामा परिवर्तन गरी यसलाई परिणामसँग, उत्पादनसँग र परिणामसँग आबद्ध गरिँदैछ। मान्यज्यूको अर्को प्रश्न चुरे क्षेत्रसँग सम्बन्धित छ। चुरे क्षेत्रको जैविक विविधता, प्राकृतिक स्रोत, पानी र स्थानीय बासिन्दाको समग्र संरक्षण र दिगो उपयोगमा सरकार प्रतिबद्ध छ। चुरे क्षेत्रका नदीहरूको कटानको असर रोक्न नदी नियन्त्रण र तटबन्धका कामहरू सञ्चालनमा छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत चुरे र मधेस संरक्षणका अरू पनि कार्यक्रमहरू वार्षिक रूपमा सञ्चालन भइरहेका छन्। राष्ट्रिय गौरवको रूपमा सञ्चालन भइरहेको चुरे संरक्षण कार्यक्रमलाई अझ प्रभावकारी बनाउन चुरे संरक्षण गुरु योजना संशोधन गरिँदैछ। धन्यवाद।
अब अर्का प्रश्नकर्ता मान्य सदस्य श्री कालुराम राई।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आज विश्व जलवायु परिवर्तनको चपेटामा परेर आक्रान्त बनेको छ। भर्खरै पृथ्वीको तापक्रम बढ्दै 1.5 डिग्रीको सीमा नाघिसकेको छ। हाम्रै देशमा पनि तीव्र सहरीकरण, अत्यधिक खनिज ऊर्जा दहन, धुवाँ, धुलो, डढेलो आदिले वायु विषाक्त बनाइरहेको छ। यसै कारणले गर्दाखेरि अहिले तराईको भूजल सतह घट्दै मरुभूमिकरण भइरहेको छ।
पहाडको मूल पानी सुक्दै उजाडिँदैछ, हिमाल पग्लँदै हिमाल हिउँविहीन हुँदैछ। यस्तो अवस्थामा सरकार विकसित देशबाट कार्बन उत्सर्जन बापत दिइने क्षतिपूर्तिको आशामा चुप लागेर बस्न उचित हुँदैन। बरु आफ्नै देशको सिमसारको प्रतीक मानिने पहाड र कछुवालाई संरक्षणको जग प्रजाति मान्दै जलवायु अनुकूलन कार्य प्रारम्भ गर्न सकिँदैन र? यसै सन्दर्भमा पहाडहरू पहाडी जलस्रोतमा र कछुवाहरू तराईका जलस्रोतहरूमा संरक्षण गर्न सकिन्छ। यी दुवैको द्वैत जीवन पद्धति भएको हुनाले यिनीहरूलाई 10 वर्षसम्म स्वस्थानीय रूपमा संरक्षण गर्न सके जल, जमिन, जङ्गल र जैविक विविधता पुनर्स्थापित भई तराई हरित सिमसारमय पेटी बन्नेछ। यसै गरी पहाड पनि हरित जलाधारमय पहाडी पेटी बन्नेछ। जब यी दुई हरित पेटीहरू बन्नेछन्, यिनीहरूले हिमालतिर बहने विषाक्त वायुलाई बिचैमा निष्क्रिय बनाउँदै हिमाललाई जोगाउनेछ र समग्रमा हाम्रो जल सम्पदा पनि जोगिनेछ। यस्तो दूरगामी कार्ययोजना सरकारको आगामी नीति तथा कार्यक्रममा समावेश हुन सक्छ कि सक्दैन, यिनै जिज्ञासु प्रश्न म सम्माननीय प्रधानमन्त्रीज्यूसँग राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मान्य डाक्टर केआर राई खुम्बुले जलवायु परिवर्तन, जैविक विविधता संरक्षण सम्बन्धी प्रश्न गम्भीर रूपले उठाउनु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। मान्यज्यूलाई अवगत नै छ, जलवायु परिवर्तनले नेपालका साथै संसारभरि नै पुर्याएको असरका बारेमा नेपालले पछिल्ला दिनमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेतृत्वदायी रूपमा प्रखर रूपमा आवाज उठाइरहेको छ। विश्वका धनी र विकसित देशहरूले कार्बन उत्सर्जन सम्बन्धमा वहन गर्नुपर्ने जिम्मेवारी पालन गर्नुपर्छ र अल्पविकसित देशका लागि अनुमान योग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था गर्नुपर्छ भन्ने विषय हामीले जोरदार ढङ्गले राख्दै आएका छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत नेपाल भ्रमणको समयमा जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असर र प्रभावलाई उजागर गर्नुभएको छ। यसमा बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूबाट हरित विकासमा सहयोग पुग्ने गरी क्षतिपूर्ति स्वरूप सहायताका लागि दबाब दिन सक्ने आधार तयार भएको छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न तथा जलवायु अनुकूलित विकास प्रक्रियालाई अवलम्बन गर्न सरकारले राष्ट्रिय अनुकूलन योजना 2021-2050 र पेरिस सम्झौता बमोजिम राष्ट्रिय रूपमा निर्धारित योगदान तर्जुमा गरी लागू गरिरहेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु।